पर दादा यहाँ बहिनी है। आमामामामामामा तिमी के गरेको रुखमा? चाहिरहेको रहेछ, त्यही कारणले गर्दा थिम्पूबाट पनि आउनु सक्नुहुन्छ। कता कताबाट मैले टिकटक देखेको थियो है, त्यो तपाईँहरूले च्याट गर्नु सक्नुहुन्छ। Welcome back to my YouTube channel. So many long time back है। हिजो मेरो मुकबाङ भिडियो आएको थियो। आज चाहिँ म इमर्जेन्सी भन्दा पनि छुट्टी नानीको आजबाट टोटली एक्जाम सक्यो है साथीहरू, त्यो भएर इमर्जेन्सी नै भनौँ काम परेको छ। ठक्कै भोलि फर्किहाल्नुको लागि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि पारू जाँदैछु है त साथीभाइहरू। अल कन्ट्रीको साथीभाइहरूले भुटानकोले थाहा हुन्छ। अब पाउँछु कि पाउँदिनँ, पाइनँ भने चाहिँ ट्याक्सीमा जानेवाला छु। 1 आवरको गाडीमा चाहिँ ड्राइभ गर्दाखेरि डबल अब कतिमा पुगिन्छ। थिम्पू टु पारू जाँदैछु है त साथीहरू। अब एकैचोटि आधा बाटोमा भेट्नुपर्छ। तल हल्का फुल्का देखाउँछु तपाईँहरूलाई है। घाम पनि घरि लागेको जस्तो हुन्छ, घरि के हुन्छ I don't know है। छुजुम पुग्यो है, छुजुम। अब चाहिँ पारूको बाटो लाग्यो है साथीहरू। अब कति मिनटमा पुग्छ थाहै छैन हौ। ऊ बोमिट आउनु खोज्यो कि अलिकति ट्रबल गर्दा यस्तो हुन्छ मलाई त, यो ग्यास्ट्राइटिकले होला नि। चिसो त्यस्तै तातो चिसै हो, हावा नलाउँदा बोमिट आउन खोज्यो हो। भुइँको चिसो पुरा चिसो पारेको नि। हावा लगाएर जाँदैछु है साथीहरू, हावा लगाएर हेर्नुहोस्। अब घाम पनि यहाँ पुग्यो है, घाम पनि स्पिड उडिरहेछ है, बस चाहिँ स्पिड। अब कतिमा पुग्छ नि थाहा छैन। वाउ माउन्टेन सो ब्युटिफुल, हेर्नु होला भुटानको माउन्टेन, हेर्नु होला माउन्टेन। खाँदैछ है, साह्रो भोक लागेर चाहिँ गफ कहिले नसक्ने रहेछ कि हल्का फुल्का खाँदैछ। यहाँ चाहिँ आफै लिएर आफै चाख्दैछु परि। यहाँ चाहिँ ज्वाइँको दिदीको छोरा हो। तिमी कतिमा पढ्छौ अरे? हेलो साथीहरू, आज चाहिँ सेकेन्ड डे हो। म चाहिँ बहिनीको घरबाट भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 6:30 नाघिसकेको छ है साथीहरू। म चाहिँ 5:30 40मा उठेर चाहिँ पूजाहरू गरेर पानीहरू तताएर चाहिँ यस्तै बसिरहेको छु है, सनक्कै भएर। अब चाहिँ भरे अब कतिखेर गइ हुन्छ थाहा छैन है। फ्रेस भएर बसिरहेको छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँहरूले शुभ बिहानी उठेर कतिजना त उठेर जागिरमा नि गइसक्नुभयो होला, कतिजना सुतिराख्नु भएको छ ल। म पनि उठिसक्यो, उठेर चाहिँ अब चाहिँ हल्का फुल्का हिटर ताप्नु पर्यो भनेर सोच्दैछु है त। सानो गरेर बोल्नुपर्ने हुन्छ, डिस्टर्ब हुन्छ होला भाइ बहिनी ज्वाइँहरूलाई भन्दै अहिलेको लागि चाहिँ सानो भोल्युम गरेर बोल्दैछु। भरे चाहिँ म एकदम ठुलो बोल्नेछु। आजको र हिजोको भ्लग चाहिँ म अन्त्यमा गर्छु। आज कतिखेर हुन्छ तपाईँले हेरेर साथ दिनुहोला, इन्जोय गर्नुहोला है भन्दै अहिलेको लागि चाहिँ टिउ। अहिले चाहिँ भन्नुपर्दा 9 बज्नु आँटिसकेको छ साथीहरू। सब्जी बनाउँदैछु है, सब्जी आलु र अन्डा फुट्यो अन्डा सबै अन्त राम्रो पाकेन रहेछ, ठिकै छ। सुँगुरको हिजोको मासु खाएर ठिकै छ। अब चाहिँ यो हल्का सुकाएर चाहिँ उतार्छु। एउटा मान्छे यहाँनिर जब्बर भइरहेछ है। पछाडि आइफोनबाट त यस्तो गर्दा छङ्गै देख्छ है अनुहार नि कस्तो छ त्यो। गर्नु पर्दो रहेछ हौ त्यहाँ त बा छ HIV के हुन्थ्यो।
यहाँ अब चाहिँ ब्रेकफास्ट खानु आँटेको, सानो छैन ल, बोसो सुँगुरको नागा स्टाइलमा बनाएको हिजो बेलुका बहिनीले। यहाँ चाहिँ छ अन्डाको सुप आलु। मेरो बहिनीको नानीहरू, यो पनि मैले नै जन्मिँदाखेरि उसको मम्मीलाई हेल्प गरेको, मेरै आँखामा जन्मेको। यो पनि मेरै आँखामा जन्मेको, उसको नाम अमेश गुरुङ हो। उसको नाम मम्मीले, ठुले मम्मीले के राखिदिनु भएको छ? जसिता गुरुङ हो कि होइन? तिमी दुईजनै मम्मीले नै हस्पिटलमा मम्मी पहिला ठुले आमा काम गर्दाखेरि हेल्प गरेको। मम्मी मेरो बहिनी चाहिँ अब साथीहरू ड्युटी जोइन हुन आँट्यो, अब ओपनिङ गर्नु आँटेको छ। एनएनसी यो ब्रान्च चाहिँ, यो सेल चाहिँ टोटल 5वटा हो कि 6वटा छ है त। युट्युब फ्यामिली थेम्पूमै दुईवटा भएको थाहा भएको छु मैले, थाहा भइसक्यो। पारुमा ठुलो हेनामेना छ एउटा। मेरो बहिनी चाहिँ यहाँ गरेर लगभग म्याक्सिमम् 10 इयर्स समथिङ प्लस नै भइसक्यो होला यहाँ ड्युटी गरेर। यहाँ चाहिँ सानोदेखि लिएर ठुलोको सबै ब्रान्ड पाउँछ। ओके छ नि, फेरि बब्बाल छ। मैले कति किनिसक्यो, तपाईँहरू पनि भिजिट गरेर आउनु होला। एकदम विन्टरको सस्तोको मालहरू छ भने सरी नै। दुईजना पनि अत्तिँदै आउँदैछ, अत्तिँदै आलौ आलौ भन्दै सँगसँगै भयो। किन अत्तिएको हौ, नअत्तिउ न। फ्रेस भएर कुदेर आएको छ बहिनीहरू।
हेमा दिदी घरमा गएको थियो? हेमा दिदी कहाँ गयो अहिले?
हामी चाहिँ आइपुगेर पनि पार्कमा स्टार्ट गऱ्यो है। पर दादा, यहाँ बहिनी है। आमामा आमामामामामा बिस्तारै हौ। यहाँ चाहिँ म भिडियो बनाउँदैछु। मेरो बहिनीको दुईटा छोरी र छोरा चाहिँ खेल्दैछ है। अब चाहिँ टर्न गर्नुहुन्छ। अब भ्लग कसले चलाउ, कसले समात्छ? दादा भए पनि बहिनी भए पनि आएर भ्लग समात्नु पर्यो। दादा खेलिरहेछ। अब तिम्रो टर्न। सुनेको छैन नि उनीहरू, एकदम बिजी छ, उनीहरूको वर्ल्डमा छ, उनीहरूको वर्ल्डमा छ। अब म पनि ट्राई हान्छु है त उनीहरूको। हेलिकप्टर आयो गयो, 2 3, घाम कालो लाग्यो नि, 4 5 6 7 9।
मान्छे
लोड्छ है, भयो भयो भयो। माछा छ अरे कहाँनिर हो, तपाईँहरूलाई पनि देखाउँछु है त अहिले एकछिनमा।
तर भुइँमै जानुपर्छ हेर्नु त।
आज त पिगमेन्टेसन त मेरो त कति चाहिँ डोड्यो, मलाई मात्रै थाहा छ नि हौ। हेर त,
जाउँ है। तर पानीमा जानुपर्छ है सर।
फोटो नि खिचु त, फोटो नि खिचु त।
गाई आउँदैछ।
के गर्छ र? मलाई मु छ नि त, अन्त मु छ नि।
माछाको गाई हो सर हाल्छ।
गाई पनि मार्छ कि? लु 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 लु, आमामामामामामा, तिमी के गरेको रुखमा भ्लग बनाएको नि ठुले आमाले? अब बहिनीको पाला। ऊ परको ठुट्टामा, ठुलो ठुट्टामा,
खोइ
बडावाला बडावाला। हेलो, फोटो पनि खिचे है त, फोटो फोटो फोटो। बहिनी बहिनी, लु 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 गो। Stop stop stop. यो दादा झन् खेर गएको। Stop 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 stop. अहिले त हाँसेन।
Stop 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 please please. साथीहरू के भन्छ, मैले चाहिँ बेलुकाको डिनरहरू पनि बनाइसकेको छु। खानाहरू पाकेर पनि यहाँ देख्न सक्नुहुन्छ, आलु र सागको दाछी है, उनको दाछी। यो चाहिँ दिदी बहिनीको, दिदी बहिनी भाइले पनि खान्छ, दिदीको ज्वाइँको दिदीको छोराले। यहाँ चाहिँ ज्वाइँले नखाएको हुनाले चाहिँ, बैगुन नखाएको हुनाले चाहिँ सेपरेट बनाएको, सबै सक्यो। हल्का फुल्का बडाले पनि दियो, हल्का सामान पनि लगाइदियो। अब चाहिँ बहिनीकोमा जान्छु। अनि यहाँ भाइ पढ्दैछ कि पढिसकेर फोन हेर्दै रहेछ भाइ। अन्त दिदीले पनि दुःख सुख सक्यो यताउता गरेर। अनि भाइ पनि अलिक सरम मान्दो रहेछ है। आजको मेरो छोटकरी भिडियोलाई तपाईँहरूले हेरेर साथ दिनुहोला। टक्रा टुक्रो जोडजाड गरेर म लाउने छु। हिजो र आजको भिडियो हुनेछ है। अब डेली भ्लग लाउनु सक्दिनँ रहेछ, तपाईँले हेरेर साथ दिनुहोला। जति पनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो लाउनु न यो भाइ त खोइ भन्दै आजको भिडियोलाई यहीँ राख्दै मलाई यहाँ भिडियो बनाइरहेको छु। Bye, see you next vlog है। आउने दिन आउने समयमा भेटौँला। फेरि तपाईँहरूलाई भोलि फेरि म यताउता फेरि भिडियो बनाउने छु, किन भन्दाखेरि भोलि र पर्सि चाहिँ म बहिनीको सेलमा चाहिँ बाहिर के भन्छ चाइनाबाट चाहिँ के भन्छ क्लोथ आउँदैछ रहेछ, आउँदैछ होइन, अब अलरेडी आइसकेको रहेछ। भोलि चाहिँ पुरानो स्टक चाहिँ टिपेर चाहिँ सबै यिनीहरूलाई चाहिँ अब आउट स्टक राखेर चाहिँ अब स्टोरमा हालेर चाहिँ न्यू के भन्छ चाइनाको क्लोथहरू चाहिँ अब एकदम डिस्प्ले गर्ने हो रहेछ। हरेक साथीभाइहरू भुटानमा भएकोहरू तपाईँहरू आएर भिजिट गरिदिनु होला। मेरो बहिनी गर्ने सेलमा चाहिँ यति दामी दामी लुगाहरू आउनेछ भोलि चाहिँ है। म पनि हेर्छु, लाउँछु, किन्छु होला भनेर सोचेको छु। 2 दिन चाहिँ म त्यहाँनिर हल्का टाइम पास गर्नु पऱ्यो भनेको छु। हल्का फुल्का मान्छेहरू टाइम पासको लागि के अरे अब टाइम फ्री चाहिरहेको रहेछ। त्यही कारणले गर्दा तपाईँहरू थिम्पूबाट पनि आउनु सक्नुहुन्छ, कता कताबाट पनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है त। के भन्छ लिङ्क अब एनएनसीको मैले टिकटक देखेको थियो है, त्यो तपाईँहरूले वाट्सएपमा च्याट गर्नु सक्नुहुन्छ। चाइनाको लुगा चाहिँ अब आउँदै रहेछ। भोलि चाहिँ सबै पुरानोलाई चाहिँ ओल्डलाई चाहिँ साइड लगाएर चाहिँ चाइनाको लुगालाई चाहिँ डिस्प्ले गर्ने हो रहेछ। यति अब बबाल हुन्छ, सबैलाई थाहा भएकै कुरा हो भन्दै भोलि चाहिँ म 2 डेज त्यहाँनिर सेलमा चाहिँ हेल्प गर्नेवाला छु है। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला। बहिनीको गर्ने प्लेसमा चाहिँ म पनि दिदीले पनि हेल्प गर्दैछु काम त्यहाँ भन्दै म पर्सिको दिन निकुर्सीको दिन मात्रै गाउँ घरमा जाँदैछु थिम्पू चाहिँ। आजको भिडियोलाई यहीँ राख्दै तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्टमा भन्नुहोला। अब हिजो आज सन्चो छैन, मेरो मुकबाङ भ्लग साह्रै आउनु सक्दैन, अब म मेन त भ्लग नै बनाउने मान्छे हो भन्छ। आजको भिडियोलाई यहाँ राख्दै मेरो जति पनि चर्काचुर्कीहरू नानीहरूसँग यताउता खेलेकोहरू एक्टिभिटिज गरेकोहरू तपाईँले हेरेर जस्तो लाग्यो त्यस्तै कमेन्टमा भन्नुहोला। जति पनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै bye, see you next vlog. ट्यौँ।